होला। हजुरहरू कहाँबाट?
हामी ठ्याक्कै विराटनगरबाट।
हजुरलाई चिने जस्तो लाग्यो त मैले।
अस्ति हामी एउटै, हजुर
मैले त्यही भने मैले देखेँ देखेँ जस्तो लाग्छ है।
हजुर ल हजुर, हामी एउटै बसबाट चाहिँ काठमाडौँबाट आएको। हजुर चाहिँ फ्यामिलीसहित आउनु भएको थियो।
काठमाडौँमा बिहान क्या हामी उता काठमाडौँबाट आउँदाखेरि फ्यामिलीसहित आउँदाखेरि अनि उहाँहरू कोटेश्वरमा चढ्नु भएको थियो क्या, देखेपछि हो कि हो कि हो कि भन्ने लागिरहेको थियो।
हजुर हामी भेट भएको थियो। हजुर हामी हजुर संयोगले भेट भयो।
ल संयोगले हेर्नु त फेरि कसरी जोडायो हामीलाई।
हजुर we are lucky.
We are lucky हो नि।
हजुर फेरि फेरि जोड्न पाऊँ है, जोडिन पाऊँ।
एक्कासी हेर्नु त ल।
हजुरको त्यतिखेर मैले भिडियो चाहिँ बनाएको छु, सामाजिक सञ्जालमा मैले पोस्ट गरेको छैन युट्युबमा। एकपल्ट नाम भनिदिनुहोस् त।
हजुर ठिक छ। मेरो नाम कमल रौनियार हो, म चाहिँ काठमाडौँ बस्छु, जागिर चाहिँ काठमाडौँमा।
हजुर हजुर
मेरो मूल घर चाहिँ यता विराटनगर मधुमारा महल, मधुमारा महल।
विराटनगरमा अस्ति दुईवटा छोरीहरू हुनुहुन्थ्यो होइन?
दुईवटा छोरी म।
के अरे के भन्छ यो ठाउँलाई? कत्ले भन्ज्याङ। ऊ त्यो बिचको कत्ले भन्ज्याङ, कत्ले भन्ज्याङ तुवालो लागेर केही पनि देखिएको छैन अहिले।
कत्ले भन्ज्याङ गुट पारिपट्टिको रानीटार।
गुट ए पारिपट्टिको रानीटार अरे यो सभा खोला हेर्नु त, तुवालो र कुहिरोले केही देखिएको छैन हो। यो उँभो भनेको चाहिँ यतातिर चाहिँ तुमलिङटार जाने कत्ले भन्ज्याङ, यो कत्ले भन्ज्याङ आफू अहिले हिँडेर जानु पर्थ्यो, अहिले पनि खोइ गाडी बाटो छ जस्तो लाग्यो पारिपट्टिबाट पनि। ऊ त्यो परको यो जुन यो ल्यान्ड देखेको छ नि आइल्यान्ड जस्तो, उता पनि अरुण नदी, यता सभा खोलाले काटेर राखेको, यसलाई चाहिँ गुठ भन्छ भने। त्यो कत्ले भन्ज्याङदेखि पारिपट्टि चाहिँ रानीटार, कसेनी, माझी गाउँ।
लु भयो हुन्थे, भोलि पर्सि गर्नु।
अहिले केही त देखिँदैन उता, अब त्यो कुकुर भुका कसेनीहरू पर्छ, उता फालीकोट पर्छ, यहाँ माथि केही पो देखिँदैन त।
र त
यो कस्तो मौसममा आएछु हौ म, कुहिरोले, कुहिरो र यो उले गर्दाखेरि, तुवालोले गर्दाखेरि चाहिँ केही देखिएन। यत्रो छोरीले यहाँ क्यामेरा बोकिरहेछ, संसार देखाउने, चन्द्रमाको पाठ पूर्जा देखाउने यत्रो क्यामेरा बोकेर आइरहेछ, तर क्यामेराको कामै भएन। किन भन्दाखेरि चाहिँ तुवालो लागेर। ल हेर्नुहोस्, देख्नु पनि आकाश देख्नु पनि, यो तुवालो चाहिँ या त पानी पर्न परेपछि या त ठुलो आँधी हुन्डरी आएपछि चाहिँ हावाहरूले हटाउँछ अरे। यस्तो भएर चाहिँ मैले भिडियो बनाउन सकिरहेँ।
क्यामेरा बोक्दा बोक्दा यस्तो जो यतापट्टि दुखेको यता दुखिसक्यो।
के भएर मोबाइल अँध्यारो भइगएछ नि।
हजुर यस्तै भइरहेछ, मोबाइललाई नै तुवालो लाग्यो जस्तो छ।
खै फुपा
अब तुवालो लागे पनि म तुमलिङटारको पुच्छर देखाउँछु है, कतिको देखिन्छ।
देखिनँ मैले, अलिक उज्यालो बना।
ल हेर्नुहोस्, यहाँ तल सभा खोला तर पारिपट्टि जाने बाटो है यो। अलिअलि क्यामेराले देखायो त हो यो बाटो, यो तुमलिङटारको तल्लो पुच्छर अलिअलि त देखियो।
हिँड्नु हिँड्नु बाउ, सुरु सुरु हिँड्नु।
ल हेर्नु, यो रमेश डाँडा भन्दो रहेछ है, यसलाई चाहिँ रमेश डाँडा भन्दो रहेछ।
रमेश डाँडाको
तुमलिङटारको पुच्छर, यो सभा खोलाको छेउ तल धन्न देखियो त हो, यतिको त तुवालो लागे पनि।
होइन लागेन
अरू चाहिँ मैले देखाउन सकिनँ, असमर्थ भएँ। फेरि अर्को पटक यहाँ फोन गरेर सोध्छु यो ठाउँमा तुवालो हट्यो भने, अनि म आएर यही ठाउँमा आएर भिडियो बनाएर घर घरको मान्छेहरू पाट पूर्जा सबै अरुण नदीको ढुङ्गा माटो माछा सबै देखाइदिन्छु, यहीँ बसी बसी प्लेन उडेको सबै देखाइदिन्छु पछि, प्रतीक्षा गर्नु होला। ऊ त्यो यहाँ खोला र सभा खोलाको मिल्ने ठाउँ है त्यो, के भन् यहाँ दोबान भन्दो रहेछ, यताबाट यहाँ खोला बगेर गएको छ, कुहिरोले केही देखिँदैन तुवालोले।
यहाँ दोबान भन्नु, दोबान डाँडा
उताबाट सभा खोला आएको छ, त्यो दोबान डाँडा भन्छ अरे त्यो ठाउँलाई। त्यो पहिले हामी चाहिँ हिँडेर खोला तरेर आउँथ्यौँ, अहिले चाहिँ यस्तो छ है।
हो। भोलि पर्सि आउँदा गर्न उज्यालो भयो।
भोलि पर्सि उज्यालो हुन्छ नि, छङ्ग भएपछि चाहिँ भिडियो बनाएर देखाउँछु है। त्यो कत्ले भन्ज्याङ अलिअलि देखिँदैछ। खोइ छोरी ल बाई बाई। गोरेटार पछि आउँछु र यही ठाउँमा आएर चाहिँ भोजपुरी जिल्ला देखाउँछु, शङ्खसभाबाट भोजपुर। हजुर
हेर्दाखेरि
अनि माइला सोल्टीको घर यता बन्दै रहेछ, बनी। हजुर
यो हेर्दाखेरि जति राम्रो देख्छ नि, त्यति राम्रो चाहिँ यो क्यामेरामा क्याच हुन सक्दैन नि।
हजुर त्यही त, जति हामीले राम्रो देखिन्छ यो क्यामेराले कतिसम्म चाहिँ क्याच गर्न सक्छ, 100मा 100 त ल्याउन सक्दैन। ल माइला सोल्टीको घर कोही न कोही त घरमा हुनुहुँदो रहेछ। छोरीहरू हो कि जस्तो लाग्यो मलाई चाहिँ। Bye bye. सभाको पुल, सभा खोला तुमलिङटार र यता घोरेटार बिचमा चाहिँ लगाइएको यो सभा खोलाको पुल है दर्शकवृन्द। उता पारिपट्टि चाहिँ रमेश डाँडा भन्दो रहेछ, यताबाट बाटो जान्छ। पहिले पनि मैले भिडियो बनाइसकेको छु। उता मेरो छोरी र मेरो दिदी जाँदै हुनुहुन्छ भने यतापट्टिबाट चाहिँ काका आउनु। खोइ हाम्रो दिदीले यो बाटो जाउँ सजिलो भनेर नि बुढो मान्छेमा।
बल्ल बल्ल ल्यायो हौ गाडी त।
खै काका। दर्शकवृन्द, यतिखेर चाहिँ म सभा खोलाको पुलमा चाहिँ आएर चाहिँ एउटा भिडियो बनाइरहेको छु। सभा खोला भनेको चाहिँ यो तुमलिङटारदेखि पुच्छर अनि यता खराङ चैनपुरको पनि पुच्छर, यो भागलाई चाहिँ जोडाएर चाहिँ एउटा पुल बनाएको छ। त्यो पुललाई चाहिँ म देखाइरहेको छु र एउटा भिडियो बनाइरहेको छु। गाडीहरू ट्रकहरू आउँदैछ, जाने क्रम भइरहेछ होइन, त्यहाँ देख्न सक्नुहुनेछ। चैनपुर नगरपालिका
11।
भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर लेखेको छ भने उताबाट गाडीहरू आइरहेछ। यो पुल, यहाँ पुल थिएन, हामी खोला तर्थ्यौँ, यसमा चाहिँ जागर भन्थ्यो। यो ठाउँमा चाहिँ हामी चाहिँ यो बाटो हजुर हिले धनकुटा पाखरीबास। हजुर, हजुरहरू कहाँबाट आउनुभएको?
हामी हिले हिँडेको चैन लेकुवाको बाटो हो।
लेगुवा यहीँबाट हजुर, एकैछिन पुग्नु।
चैनपुर जाने चाहिँ कताबाट?
हजुर
उदयपुर।
चैनपुर जाने यहाँ परतिर गएर एउटा टर्निङ छ, जानु होला। हजुरहरू कहाँबाट?
हामी ठ्याक्कै विराटनगरबाट।
हजुरलाई चिने जस्तो लाग्यो त मैले।
अस्ति हामी एउटै हजुर
मैले त्यही भने मैले देखेँ देखेँ जस्तो लाग्छ है।
हजुर ल हजुर, हामी एउटै बसबाट चाहिँ काठमाडौँबाट आएको। हजुर चाहिँ फ्यामिलीसहित आउनु भएको थियो।
काठमाडौँमा बिहान क्या हामी उता काठमाडौँबाट आउँदाखेरि फ्यामिलीसहित आउँदाखेरि अनि उहाँहरू कोटेश्वरमा चढ्नु भएको थियो क्या, देखेपछि हो कि हो कि हो कि भन्ने लागिरहेको थियो।
हजुर हामी भेट भएको थियो। हजुर हामी हजुर संयोगले भेट भयो।
ल संयोगले हेर्नु त फेरि कसरी जोडायो हामीलाई, We are lucky हो नि।
हजुर we are lucky. हजुर फेरि फेरि जोड्न पाऊँ है, जोडिन पाऊँ।
एक्कासी हेर्नु त ल।
हजुरको त्यतिखेर मैले भिडियो चाहिँ बनाएको छु, सामाजिक सञ्जालमा मैले पोस्ट गरेको छैन युट्युबमा। एकपल्ट नाम भनिदिनुहोस् त।
हजुर ठिक छ। मेरो नाम कमल रौनियार हो, म चाहिँ काठमाडौँ बस्छु, जागिर चाहिँ काठमाडौँमा।
हजुर हजुर
मेरो मूल घर चाहिँ यता विराटनगर मधुमारा महल, मधुमारा बस्छु।
विराटनगरमा अस्ति दुईवटा छोरीहरू हुनुहुन्थ्यो होइन, अनि श्रीमती हजुरको हुनुहुन्थ्यो, अनि एउटै गाडीमा हामी यात्रा गर्दै आएको।
दुईवटा छोरी, मम्मी अनि बुढी श्रीमती, अनि म चाहिँ अनि यसरी काठमाडौँमा यसरी काठमाडौँबाट संयोगले हेर्नु त ल।
सरको नाम के हो सर?
नमस्कार, म भुवन पुडासैनी, मेरो चाहिँ झापा दमक।
हजुर नमस्ते। झापा दमकदेखि।
म नेपाल लाइफ इन्सुरेन्समा काम गर्छु।
गुड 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 गुड, संयोगले भेट भयो सर, खुसी लाग्यो
ल हेर्नु त,
हस् हस्, खुसी लाग्यो।
यो सभा खोलामा। हजुर हामी चाहिँ सँगै यात्रा गरेको।
त्यही त हेर्नु त है, कस्तो अचम्म होइन, हामी भेट हुनुपर्ने थियो हामीलाई है।
हजुर देखिएछ सर हामी दुईजनालाई।
देखेँ।
हजुर भेट भयो संयोगले, फेरि पनि सधैँ भेट भइरहोस् होइन। मेरो चाहिँ एउटा शेर खिम्बुले भन्ने चाहिँ एउटा युट्युब च्यानल छ, यहाँहरू चाहिँ त्यसमा जोडिन सक्नुहुनेछ।
के खिम्बु?
शेर खिम्बुले।
शेर खिम्बुले। ए युट्युबमा सर्च गर्दा हुन्छ नि होइन?
हजुर शेर खिम्बुले, म हजुरलाई सर्च गर्दा हुन्छ, हेर्नुहोस् है त।
ए Bye bye.
हुन्छ सर, बाई है सर, फेरि फेरि जोडिन पाऊँ सबै।
ल हस् हस्, धन्यवाद।
हुन्छ सर, हस्, Thank you sir. ल यतिखेर चाहिँ हामी सभा पुलमा छौँ र अनि हामी एउटै गाडीबाट चाहिँ यात्रा गर्दाखेरि साथी चाहिँ भेट भयो। हुन्छ हस्, अब हामी चाहिँ जाँदैछौँ है।